हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी टक्क लाएर रातिको सिकारमा हिँड्दैछौँ। सिकार चाहिँ अब हाम्रो खत्रै छ, खत्रै हुनेवाला छ। आज हाम्रो सिकार कति जति होला हौ लगभग? ल, सिकार आज हाम्रो 1 केजी 2 केजीसम्म चाहिँ हुन्छ कि भन्ने आशा छ। हेरौँ, साथीहरू हिँड्दैछ अगाडि। मृगहरू हुन्छ है केटा, हेर्दै हिँड नि। अहिले चाहिँ हामी ठ्याक्कै आइपुग्यो सिकार गर्ने ठाउँमा। सिकार छ कि छैन हौ केटा? हेर त, छ। कस्तो छिटो हुन्छ हौ। हँ? अलिक अँध्यारो ठाउँतिर चाहिँ होला। ऊ पक्रियो, पक्रियो। ल, सिकार केटाहरू पक्रिने सुरु भइसकेको छ हाम्रो चाहिँ टक्क। सिकार भेट्यो केटा फेरि? हरायो? खै?
प्लास्टिकमा राख्न।
खै प्लास्टिक?
यो मर्दैन।
सिकार।
मर्दैन।
ल। प्लास्टिक कसलेको फोन लगाएको निकाल। भेटे? छ्याप्पै पो पक्रिनुपर्छ त अनि। पानी परेर खोला बाढी आयो भने चाहिँ तनाव हुन्छ होला। माछाहरू पनि छैन कि ठाउँ, हेर न। गङ्गटा। सिकार, सिकार, ल। आमा, कत्रो रहेछ। हो, खतरा। अघि अनि पन्जा बोक्ने ग्लोभ भन्दै थियो, खगेले बोकेन रहेछ नि यार। ऊ, सिकार देखिस् कसले? अँ, केमा छैन नि, हाल्ने नै छैन नि। झोलाको पछाडि त कहाँ हाल्नु? ए, उ यहाँ दुईटा बसेको छ ऊ। यहाँनिर दुईटा रहेछ है ल सिकार। हौ। यहाँ दुईटा छ हौ। झोलामा लाउने? हँ? फोन के त? हँ? सिकार एकदम लगातार भेट हुँदैछ, भेटाइँदैछ होइन?
अलिकति हामी छिटो आइएछ भनौँ न।
अलिकति छिटो आइयो र?
भर्खर भर्खर निस्किँदैछ।
यस्तो ओडार हुने पो हुन्छ। ठुल्ठुलो त ऊ, ए, होइन। गङ्गटाले? खुट्टा त, यो खुट्टा त लाउनुपर्छ है, मिठो पो हुन्छ नि। उहाँ तल दुईटा छ है केटा, ऊ त्यहाँ ऊ। हाम्रो सिकार गर्ने क्रम चाहिँ सकिसकेको छ, अब हामी घरतिर जाँदैछौँ। हाम्रो सिकार गर्ने काम चाहिँ सकियो होइन। अब लगेर के गर्नुपर्ने अरे? चरा सरा हेर्दै हिँड है केटा। जिनिस अहिले त्यहाँ हाम्रो सिकार देखाउँ न अहिले त्यहाँ। सिकार चाहिँ लगभग 2 केजी जति छ। माथिको कुलोमा हो, माथिको कुलोमा ठिक हुन्छ होइन?
यसलाई अब दामी बनाउनु पर्ने हुन्छ नि त। यसो छाला साला तासेर टक्क दामी गरी बनाउने भन्दैछ केटाहरूले, यतै बनाएर लाने भन्दैछ। अब यहाँ नसतिर कता पानी छ त्यहाँनिर चट्ट बनाएर लाने हो यसलाई। ल त हाम्रो बनाउने काम पनि सुरु भइसकेछ। अब चट्ट केटाहरूले छिटो छिटो बनाउँदैछ। अब यसलाई लगेर चाहिँ चट्ट अझै पकाएर खानै पर्ने छ, त्यही भएर अलिक छिटो छिटो बनाउनु पर्ने हुन्छ। टाइम पनि निकै बितिसकेको छ, त्यही भएर अलिक छिटो छिटो गर्दैछ। यहाँनिर चाहिँ अलिक ठुल्ठुलोहरू रहेछ, खासै आज सिकारहरू खासै ठुल्ठुलो पनि समात्न पाइएन है। अलिक मसिनो मसिनो भयो, ठुल्ठुलो एक दुईवटा मात्र, एक दुईवटा भन्दा पनि चार पाँचवटा कति त होला ठुल्ठुलो छ। अलिक छिटो छिटो गरेर अब जानुपर्छ, अहिले फेरि पानी पऱ्यो भने समस्या हुन्छ।
त्यति नै मात्र उकाएको, उकालेले हेर्दा उकाए। आन्द्रा पनि निकालेको कि यसले पो छिटो निकाल्दो रहेछ त अनि।
तेलमा छप सट्ट। अन्डा चाहिँ छ नि होइन?
अन्त कुन कुनैमा अन्डा थियो जस्तो लाग्यो।
अब चाहिँ हाम्रो लगभग यसलाई छाला छाला काट्ने काम, यता त्यता यसको आन्द्रा भुँडी फाल्ने काम सबै सिद्धिसकेको छ। अब यसलाई टक्क मरमसलासँग टक्क मलेर यसलाई अब पकाउने कामतिर लाग्ने बेला भएको छ। यसलाई चट्ट अब मरमसला मलेर तेलमा छोइ छोइ पार्दै तार्नुपर्ने रहेछ। केटाहरूले मल्दैछ, दामी देखिँदो रहेछ है। दामी चाहिँ ल अब हामी खाँदाखेरि चाहिँ कस्तो हुन्छ होइन, हेरौँ। दामी। अब चाहिँ हाम्रो पकाउने काम पनि सुरु भइसकेको छ होइन, चट्ट तार्ने काम। अनि चट्ट एउटा एउटा गर्दै लाउँदै तार्दै निकाल्ने हो। चट्ट निकै टाइम लाग्ने जस्तो छ। ल त साथीहरू, हाम्रो सिकार चाहिँ फाइनल्ली पाकिसकेको छ। अब यसलाई
ल अब खानेको व्यवस्था गरौँ।
खाने व्यवस्था हुँदैछ।
अरू यता त्यता अरू सामानहरू निकालौँ।
अब अरू के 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 यता त्यता अरू पनि यसो ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ चट्ट अब यसको लागि चाहियो नि त।
कतिवटा अरे यो चाहिँ के अब?
खाइदियो।
ल यो पनि भाग लाउनु।
खोज्दा मासु एउटा
गोल्डन वर्क
कत्रो ल्या
अनि गिलासै
यहीँ बस्दा ठाडा खाना नि।
होइन, मैले त पाहा त खाएकै पो छैन, गङ्गटाको खुट्टा चाहिँ खाएको छु। गङ्गटा दामी हुन्छ नि।
केरुक केरुक गर्छ त हो।
त्यो चोट्टै खानु न,
ल चाहिँ
सानो यस्तो सिधा परेको
त्यसरी पनि चारवटा जति पाँचवटा जति
गफ गर्दै खानुको मजा नै फाल्टै छ है साथीहरू। टक्क बस्यो, गफ गऱ्यो, खायो। लगभग लगभग अन्तिम हुन लागेछ हाम्रो सिकार पनि। ल हाम्रो सिकार चाहिँ अन्तिमै भइसकेछ। अब सबै त्यही अचारमा लाएर कर्जी मर्जी सब त्यहीँनिर लाएर सबैले अलिअलि लास्ट अन्तिम सट खाने हो। अब यो कछुवा भन्ने जिनिस पनि सुरुमा त तिनवटा मात्र ल्याएको थियो, अहिले त छवटा पुगिसकेछ यार।
अझै पो आयो।
ल फेरि आयो दुईवटा, आठवटा। अब चाहिँ रोइला हुनु पऱ्यो केटाहरूलाई,
2, 4, 5, 6।
रोइला हुनु पऱ्यो।
म भरे भोइसले भरे लाउँछु।
ल हाम्रो मार्शल भाइको चाहिँ फेरि डान्स पनि सुरु भयो। अब यतिको डान्स गर्ने मान्छे चाहिँ निकै धेरै नै माथि पुगिसक्नु पर्थ्यो। ल खतरा बवाल आम्मा, यतिको डान्स चाहिँ हान्नै पर्छ, रमाइलो छ आज।
कके पनि जान त्यहाँ।
ल त साथीहरू, आजको मेरो भ्लग चाहिँ लगभग लगभग अन्तिम अवस्थामा आइसकेछ। सबैजनाले खानपिन पनि गरिसक्यो, खाइयो, सिकार ल्याइयो, खाइयो। अब सबैजना आफ्नै आफ्नै घरतिर लाग्ने बेला भइसकेछ। र यो आजको मेरो भ्लग चाहिँ मेरो च्यानलमा सबैभन्दा पहिलो भ्लग पनि हो, त्यही भएर त्यति राम्रो नभए पनि यो भ्लग हेरेर लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भ्लगमा भेट्नेछु भन्दै आजलाई चाहिँ यति नै मात्र है त।